दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। चुनावी मत परिणामले युवाहरूमा उत्साहित, सुशासन र रोजगारी मुख्य अपेक्षा। जनता नबुझ्दा जनमत गुम्यो, व्यक्ति नसुध्रिएर पार्टी सकिए। नेकपा एमालेको के छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनावी पराजयपछि नेकपा एमालेमा केपी शर्मा ओलीको राजीनामा माग। गणतन्त्रपछि पहिलोपटक संविधानको धारा 76(1) बमोजिम सरकार बन्दै गोकुल प्रसाद बास्कोटाको स्वीकार्य। समयले सुधारेन भने डाइनोसर बनिएला क्यार्नो। मातृका प्रसाद यादवलाई निर्वाचन प्रमाणपत्र नदिएको भन्दै नेकपाले जनायो आपत्ति। 2079मा निर्वाचनले नै खतराको घन्टी बजाएको थियो, हामी चुकेको विश्वप्रकाश शर्माको भनाई। मधेसमा मतमार्फत ठूलो विद्रोह, चुपचाप घन्टी छाप, यसबारे पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनको छानबिन प्रतिवेदन सरकारको टेबुलमा, कारबाहीमा व्यक्ति छानिने खतरा कति त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। समानुपातिकमा नेपाली काङ्ग्रेसभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 3 गुणा अघि, राप्रपालाई श्रम सांस्कृतिकले उछुन्यो। र दर्शक महानुभावहरू, सुदन गुरुङ जितको नजिकको दोब्बरभन्दा बढी फराकिलो मतान्तरले अग्रता। समानुपातिकको मतगणना जारी, 83,82,984 मतगणना, कसले कति ल्याए त यसबारे पनि विशेष रिपोर्ट। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट न्यायाधीश द्वय सुवेदी र मुसलमानको इजलासमा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, चुनाव सकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने के फेरि जेल जान्छन् त भन्ने प्रश्न चौतर्फी रूपमा उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र फिर्ता विरुद्धको रिट सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिएको छ। यो सँगै दर्शक महानुभावहरू, महाधिवक्ता सविता भण्डारीले रवि लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। महाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा रवि लामिछानेलाई सहकारी ठगीमा पत्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिमा मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको थियो। महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दायर गरेको रिट सुनवाईका लागि सर्वोच्च अदालतका न्यायाधीश द्वय नकुल सुवेदी र अब्दुल अजिल मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। महाधिवक्ता भण्डारीले दिएको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेका कारण सुनवाई हुन सकेको छैन। महाधिवक्ता कार्यालयको निर्देशन अनुसार काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले भने रवि लामिछाने सहितको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिएका छैनन्। आज सर्वोच्च अदालतले रिट खारेजको निर्णय गरेमा भने रवि लामिछानेमाथिको अभियोग संशोधनको विषयमा जिल्ला अदालतले मुद्दा फिर्ता लिन अनुमति दिन सक्नेछ। यदि सर्वोच्चले मुद्दा फिर्ता लिन अस्वीकार गरेमा रवि लामिछानेको मुद्दा संशोधनको बाटो रोकिनेछ। यसअघि रवि लामिछानेकै हकमा दोहोरो राहदानी प्रयोगको विषयमा तत्कालीन महाधिवक्ता दीनानाथ मणि पोखरेलले मुद्दा नचल्ने निर्णय गर्दा सो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। सो निर्णय विरुद्धको रिट सर्वोच्चमा विचाराधीन छ। अदालतले मुद्दा फिर्ताका लागि अनुमति प्रदान नगरेमा रवि लामिछानेको पुरानै मुद्दा कायम रहनेछ र महाधिवक्ताको मुद्दा फिर्ता निर्णय लागू हुने कि नहुने भन्ने विषयमा अदालत निर्भर गर्ने रहेको बताइएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने के फेरि जेल जालन् त यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता समानुपातिकको मतगणना जारी रहेको छ। 83,82,000 भन्दा बढी मत गनिएको छ। प्रतिनिधि सभा सदस्यको समानुपातिक निर्वाचन प्रणालीतर्फ हालसम्म कुल 83,082।
83,82,984 मतगणना भइसकेको छ। निर्वाचन आयोगबाट प्राप्त तथ्याङ्क अनुसार पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सबैभन्दा बढी अर्थात् 40,50,753 मत प्राप्त गरेको छ। यस्तै नेपाली काङ्ग्रेसले 13,61,431, नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले 11,51,256, नेपाली कम्युनिस्ट पार्टीले 5,92,410, सर्वसांस्कृतिक पार्टीले 2,92,063 र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दर्शक महानुभावहरू 2,77,013 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको लज्जास्पद पराजयपछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। चुनावी पराजयपछि एमालेमा ओलीको राजीनामा माग भएको हो। बच्चा बच्चीलाई सोध्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा बच्चो भइहाल्ने त होइन नि। 11 फागुनमा दमकको चुनावी सभामा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले आफ्ना प्रतिस्पर्धी बालेन्द्र शाह बालेनलाई यसरी कटाक्ष गरेका थिए। केपी ओलीले भनेका थिए, उसले आफूलाई घोषणा गरिदिन्छ, यस्तै मान्छेहरूलाई लाग्यो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई। यसपटकको चुनावी अभियानभरि ओलीले बालेन्द्र शाह बालेनको उम्मेद्वारलाई खासै महत्त्व दिएनन्, किनभने 2048 सालदेखि लगातार उनी झापाको दमक केन्द्रित चुनाव क्षेत्रबाट 6 पटक विजेता बनेका थिए। 2064 सालको संविधान सभा चुनावमा बाहेक उनी त्यस क्षेत्रबाट निरन्तर चुनिएका थिए। तर यसपटक झापा 5 को प्रतिस्पर्धामा केपी शर्मा ओली आफैले चुनाव अघि महत्त्व नदिएका उम्मेद्वार बालेन्द्र शाह बालेनसँग करिब 50,000 मतान्तरले पराजित भएका छन्। त्यसैले 21 फागुनको प्रतिनिधि सभा चुनावको नतिजाले नेकपा एमालेको नेतृत्व र नीतिबारे नै गम्भीर समीक्षा हुनुपर्ने माग उठेको छ। बहुमत ल्याउने दावीसहित प्रधानमन्त्रीमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सारेर नेकपा एमाले चुनावमा होमिएको थियो। तर चुनावमा मतदाताले केपी ओलीलाई मात्रै अस्वीकार गरेका छैनन्। प्रत्यक्षतर्फ नेकपा एमालेका अधिकांश उम्मेद्वारहरूलाई फराकिलो मतान्तरले पराजित गरिरहेका छन्। हुन पनि यस चुनावमा ओलीसहित नेकपा एमालेको शीर्ष नेतृत्व नै पराजय भएको छ। एमालेका 19 पदाधिकारी मध्ये 10 जना प्रत्यक्षतर्फ उम्मेद्वार बनेका थिए। यसपटक 3 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव र 5 सचिव सहित सबै उम्मेद्वार पराजित भएका छन्। चुनावमा नेकपा एमाले भोगेको पराजयको नैतिक जिम्मेवारी लिँदै अध्यक्ष ओलीले पदबाट छाड्नुपर्ने माग पार्टीभित्रै उठेको छ भने यसपालिको अनपेक्षित पराजयपछि एमालेभित्र टालटुले सुधारले कुनै परिणाम नदिने नेकपा एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि बताएका छन्। पार्टीको सिङ्गो समीक्षा गर्नुपर्दछ। पार्टीमा सामान्य सुधार होइन, मेजर अपरेसनको खाँचो देखिएको छ। त्यसैले सेन्ट्रल लिडरसिपले नै यसको अगुवाई गर्नुपर्दछ। अब बैठक बस्ला, केही निर्णय गर्ला। पार्टी केन्द्रका साथीहरूले निर्णय गर्नु भएन भने तलका साथीहरूको कदम चाल्नुपर्ने स्थिति आउनुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मधेस मार्फत ठूलो विद्रोह चुपचाप घन्टी छाप भएको छ। विगत कसको सरकार कति समय टिकाउने भन्ने खेलमा मधेस केन्द्रित दलहरूले ठुलै हात हुन्थ्यो। अङ्कगणितमा सानो सिट भए पनि सरकार बनाउने र ढलाउने खेलमा उनीहरूको राम्रै चल्थ्यो। तर दर्शक महानुभावहरू, त्यसैले दर्शक महानुभावहरू, मधेस केन्द्रित दलहरू सरकार बनाउने कि ढलाउने सटरका साउबाजीहरू जस्तै हुन्थे, तर यो निर्वाचनको उनीहरूको सटर बन्द भएको छ। फागुन 21 को निर्वाचनको नतिजा सार्वजनिक हुँदा पुराना दलहरू नेपाली काङ्ग्रेस, एमाले र नेकपा मात्रै होइन, मधेस केन्द्रित दलहरू पनि बढारिएका छन्। विगतमा सानो सिट सङ्ख्या ल्याएर राष्ट्रिय दल बन्ने र कुन दल र कसको नेतृत्वमा सरकार बनाउने भन्नेतर्फ निर्णायक शक्तिका रूपमा रहने गरेका मधेस केन्द्रित दलहरूको दोकानको सटर भने यो निर्वाचनको मत परिणामले सबै पूर्ण रूपमा बन्द गरिदिएको छ। यो सँगै अहिलेसम्मको नतिजा प्रत्यक्षमा उनीहरूले एक सिट पनि जित्न सकिरहेका छैनन् भने समानुपातिकमा समेत खासै मत ल्याउन सकिरहेका छैनन्। यो निर्वाचनमा मधेस केन्द्रित जसपा, जनमत जस्ता दलहरूले राष्ट्रिय दलको मान्यता समेत नपाउने निश्चित नै भएको छ। यो सँगै राष्ट्रिय दलको मान्यता पाउन समानुपातिकमा कुल खसेको सदर मतको 3% मत ल्याउनु पर्नेछ भने प्रत्यक्षमा एक जितमा जित निकाल्नु पर्नेछ। तर न त प्रत्यक्षमा नै जित निकाल्न सकेका छन्, न त समानुपातिकमा नै 3% मत पुर्याउनु पर्ने उनीहरूको स्थिति रहेको छ।
यसले उनीहरू यो निर्वाचनबाट पत्ता साफ भएको प्रश्न भएको छ। मधेसमा रहेको प्रत्यक्षतर्फको 32 सिट मध्ये 30 सिट रासोपाले आफ्नो गोजीमा पारेको छ।